राम्रो छ। ल हामी यता जाम, सुरु गरौँ। खफुचिप सल्सी ख्वाल्ली नहोइ। खफुचिप भनेको के अरे? फर्मा, फर्मा यहाँ यी फर्मा लगाइएछ, यी फर्मा यो निकालिने, यो यी फिक्स गरिने चिज हो यसभित्र। सल्सी जडान ख्वाल्ले नहोइ सम्बन्धित शब्दावली। खम्मुरुल सित्ता भवन बनाउनु। छिअयो हुन्छ यसको इन्फर्मल, छिअ छिअयो, छिसयो हुँदैन, छिअयो। यो सियो, यो सियो लोप हुन्छ, बनाउँछु। खफुचिप फर्मा। खफुचिबोल सल्सी आधा फर्मा जडान गर्नु। खोङसाजाङ निर्माणाधीन क्षेत्र, काम भइरहेको ठाउँ। छेगेल आधा, छेगियर आधा हटाउनु। यहाँ फ्ल्याट टाई, फ्ल्याट टाई अनि विजी पिन, विजी पिन, यो टाई पिन भनेको। कस्ने चिज, हटाउने चिज कसेर। के भन्छन् यहाँ पनि टेन्ट बनाउँदाखेरि के बनाउँदाखेरि त्यो एउटा ऊ रगाएर अनि कसेर टाइट गर्ने हुन्छ नि। विशेष गरी यो त्यो अहिले टेम्पोरेरी बनाउने चलन छ नि नेपालमा, त्यो प्याराफिट भन्छन् के भन्छन्, भलिबल हेर्न जाँदाखेरि बस्ने ठाउँ बनाउँछन् नि एकछिनलाई टेम्पोरेरी, त्यो बाँधेर, त्यही बाँध्ने चिज हो यो, फिक्स गर्ने, यसलाई हलचल गर्न नचिन्ने। अनि यो निकालियो। अनि त्यस्तै भन्यो हाजुङ्गल फात्ता, वजन पाउनु। यसले यहाँ वजन पायो, यहाँबाट यो खनाइदिएपछि यहाँ के भयो? वजन भयो, यो प्रेसर पाउनु, दबाब पाउनु भनेर बुझे पनि भयो, दबाब। यो लोडी भयो। यो सिदुङ पिलर, साराजिदा लोपुनु, छल्ग आधा हटाउनु, रिमुभ गर्नु। माजु आम्ने सामने वारपार। याङ भेडा दुवै मात्रा हैन। याङसोन ओलिसेयो दुवै हात उठाउनुस्। हालमाजुन गसुल खोल्ला मुन्जाङुल वालसँग आसेयो। ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई पुरा गर्नुहोस्।
खफुचिप फर्मा खोङसाजाङ निर्माणाधीन क्षेत्र, अहिले कन्स्ट्रक्सन भइरहेको ठाउँ। हाजुङुल फात्ता लोड पाउनु, सेगर आधा हटाउनु अनि खनमरुल छित्ता भवन बनाउनु। इगोसे यो ठाउँमा न्यन्यन बुथ भोलिदेखि से नयाँ के भन्नु पर्यो? खम्बुल सिउरेको सुन्बी जुङ्गियो हैन, छित्ताबाट सिउरेको सिउत हटो, पछाडि भवे लाउँदा सिउत हट्छ। सिउरेको बनाउनु भनेर छुम्बी जुङ्गियो भने के रे? छुम्बी भने के? तयारी। अनि जुङ्गियो भने के? चलिरहेको छ, चलिरहेको छ। जुङले के अर्थ दिन्छ? कन्टिन्युज। खपुछिबी उम्जिगिजी आङ्के फर्मा हलचल नगरिकन, हलचल नहुने तरिकाले विजिफिन ग्वा यो ओजिफिन ग्वा ओजिफिन र प्लेट थाइरो प्लेट टाईद्वारा प्लेट टाईलाई के गर्ने? सेकेर हे छुसे हटाइदिनुहोस्। यो आधाबाट हे छुसे हटाइदिनुहोस्। त्यो मिलेन र मिल्यो। हाक्यो खुन्छे अफात स्कुल नजिकको अपार्टमेन्ट खोङसाजाङी इसस, खोङसाजाङी इसस, खोङसाजाङ इसस निर्माणाधीन क्षेत्र भएर सोमी सिमे आवाज कडा छ। सोम भने के? नोइस, आवाज। छलगुन खेलसोक छागाबोल माछ्यनिका माछ्यसनिका रडको खेलसोक बाँध्ने छागाबोल काम माछ्यसनिका सिद्धिएकोले इजे अब खपुचिप सल्छिहाल गयो फर्मा जडान गरिनेछ। खपुचिप हैन सल्छिहाल गयो जडान गरिनेछ, फर्मा जडान गरिनेछ। थासरो लामेन खन्याइयो भने कंक्रिटका मसला मुगवस गरुङ्गो भएर खपुचिप आरेचोगुन फर्मा जडान गरिएको तल्लो भागमा चाहिँ खुन ठुलो हाजुङल हादायो दबाब पाइन्छ, दबाब आउँछ, दबाब लिन्छ, प्रेसर जान्छ अरे। हाजुङ उल अनि फात्ताबाट फात आयो अनि यताको आयो आयो फात आयो।
ल यता जाऊँ हामी। रियल गलियो गर्यो हुन्छ के अरे खासमा, अनि उल गर्यो न छ होला, छ होला। अब यसो हो खासमा, अब छ कि भने पनि बुझे भयो। खास केमा युज हुने हो भन्ने कुरा बुझ्नु पर्यो। अरे केमा युज हुन्छ त भन्दाखेरि कुनै मान्छेको काम अथवा परिस्थितिलाई छुच्चुकाल्दा भनेको छुच्चुकाल्दा नि के अनुमान गर्दाखेरि अनुमान, अनि छुरो माराल्ते अरे कुरा गर्दाखेरि प्राय परेको हुन्छ, लेख्दा होइन। अनि अझ अर्को फेरि के विशेष जोड्नु पर्यो त भन्दा यो सधैँ लास्टमा युज हुन्छ, यसपछि अर्को सेन्टेन्स आउँदैन, यसले फुल स्टप ल्याउँछ। हिजोको अनुमानले के फुल स्टप ल्याउँथेन, पछाडि अर्को सेन्टेन्स जोडिदिन्थ्यो होला, तर भनी जस्तो ल्याइदिन्थ्यो भने आजको सेन्टेन्सले पछाडि ल्याउँदैन, यो अन्तिममा जोडिन्छ। अनि आफैलाई साधारण रूपमा भन्दाखेरि यो नजोडिदिए पनि हुन्छ अरे, अब अलि सम्मानजनक नबोल्दाखेरि यो नजोडिदिए पनि हुन्छ, यो नभए पनि काम चल्ने गर्छ अरे आफूलाई साधारण रूपमा बोल्दाखेरि। चोगम थ इल्चिक छुलगुन हालकल, केही अझै चाँडै ड्युटी जान्छु होला, जान सक्छु, अनुमान कुरा गर्दाखेरि अरे, लेख्दा होइन अरे। फेरि अब सामान्य छ यहाँ फाछिम भएमा उल गर्यो, थाक्ताबाट थाकुल गर्यो, पुस्छु होला, पुस्छ होला, पुस्चिन होला। अनि फाछिम नहुँदा र रियल फाछिम हुँदाखेरि रियल हटेर ग्रामरकै रियुल गर्यो, सुधा सुल गर्यो प्रयोग गर्छु होला। अनि हिमदुल्दा हिमदुल गर्यो, गाह्रो हुन्छ होला। ओनुल आज छागपान काम गरेको साङफोमन सामान चाहिँ नेल भोलि ओजने बिहानमा सुल्गो हाल गर्यो, निष्कासन गरिन्छ होला। मेबी आज लोड गरेको, आज काम गरेको प्रोडक्ट भोलि बिहानमा पठाउँछन् होला भनेर अनुमान गरियो अरे। यहाँ चुल्गो आधा भने के रिलिज गरिदिनु, ल लैजानु भनेर छोडिदिनु, गाडीमा लोड गर्न लगाउनु, ढुवानी गर्नु। हाङ्गुम यन्सब यमसेक छागबी कुन्नास, भर्खरै यो यमसेक छागब कलरको काम कुन्नास सिद्धिएर छागब जाँगे थर उल गर्यो, काम गर्ने ठाउँ फोहोर छ होला। ले थाइआगो विजी यो उयो होइन वेजी फिन सेगोगा इसिल्कायो, प्लेट टाई र वेजी फिनको स्टक छ होला त। आमा नामुन गे इसुल गर्यो, सायद बाँकी कुरा छ होला, सायद अनुमान छ होला। फुल स्टप आयो। छाङ्गोए खास वागिने फुल्क्यो, गोदाममा गएर चेक गर्नेछु। हिजो हामीले पढेको रियल थेनिका उल्थेनिकामा फुल स्टप आउँदैन, पछाडि अर्को वाक्यको संरचना बनाइदिन्थ्यो त्यसले।
आज यसमा फुल स्टप आउँछ, फरक त्यति हो। यो बोल्दा धेरै प्रयोग गरिन्छ, त्यो लेख्दा धेरै प्रयोग गरिन्छ भन्ने बुझे पनि भयो अरे। आलमाजुन गसुल खोल्ला फोगी वा खाची थेवारुल वासङ आस्यो। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै संवादलाई पुरा गर्नुहोस्। इत्ता हुनु, थोइदा हुनु, खल्लिँदा समय लाग्नु, शिक्षा आधा भोजन गर्नु, थोचाक आधा पुग्नु। फोगीले भन्छ कंक्रिट मिक्स는 언제 와요? Concrete गाडी कहिले आउँछ? ओजने 출발했으니까 बिहान प्रस्थान गरेकोले खोज थोचाकाल गर्यो, तुरुन्तै पुग्छ होला। विसिफिनी फुजोक हान्दै यो वेजिफिन अपुग भएकोले हो, थ इसिल्कायो अझै छ होला त। वेजिफिनल छाङ्गोए थ इसुल गर्यो, यताबाट इसुल गर्यो, छ होला। छाङ्गोएस खाज्यो मेन थैल्कायो, गोदामबाट लिएर आउनुभयो भने हुनेछ। सिदोङ खजु खपुची पिल्लरको फर्मा सल्सिनुन ढल जडान चाहिँ हुन्छ हामीन थोइनायो, एक्लै गर्यो भने होला त नायो ला त थोइदा थोइनायो होला त हुन्छ हामीन एक्लै गरियो भने ओरे लामो समय खल्लिँदाबाट खल्लिल गर्यो लाग्छ होला, खल्लिल गर्यो। युसुफसी आएको खाची आस्यो, युसुफसीसँग सँगै गर्नुहोस्। युसुफसीगा आन 보이는데 어디에서 뭐라고 있어요? युसुफसी नदेखिएकोले हो, कहाँ के गर्दैछ? आमा सिक्ताङेछ सायद रेस्टुरेन्टमा शिक्षा हाल गर्यो हैन, शिक्षा हाल गर्यो, भोजन गर्दैछ होला। नमु फाप्पास छमसिम सिगाने फाबुल मोत मगगदुनियो। अति बिजी भएर लन्चको समयमा भात खान नसकेको कारणले हो, भात नखाएको कारणले हो, अहिले खाँदैछ होला। थाम मुसुन छागाबुल हाल्जी नुगुआन्थे मुरप्योमेन थोइल्कायो। दिएकोमा चाहिँ कुन काम गर्ने कुरा गर्ने नगर्ने कुरा कसलाई सोधियो भने होला त। खानजाङनिमी आल्गो इसिल्तेनिका क्याप्टेनज्यूले बुझिरहनु भएको छ होला नि, बुझिरहनु भएको हुनसक्छ छ होला। फान्जाङनी मान्थे मुरफोमेन फेल गर्यो होला। यसले यहाँ फुल स्टप ल्यायो, वाक्यको संरचना अन्तिम गर्यो, तल यसले त्यहाँ फुल स्टप ल्याएन, वाक्यको संरचना जोड्यो अझै यता यो पनि अनुमान हो फ्युचरको, यो पनि फ्युचर हो, अनुमान हो, तर यसले पछाडि वाक्य जोड्ने काम गर्छ, यसले वाक्यलाई टुङ्ग्याउने काम गर्छ। यो बोल्दा धेरै युज हुन्छ भन्ने बुझ्नु पर्यो। ल, खोगिवा खाची थेवाए फसे हो, उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। खोगी उदाहरण, खफुसिबुल सल्सी आधा फर्मा जडान गर्नु लाई के भन्यो त्यसले भन्दा फान्जाङनिम क्याप्टेनजी हो युसुफ सिनन सिगम म हो, युसुफ सी चाहिँ अहिले के गर्दैछ भन्नु सोध्यो क्याप्टेनलाई। खुल्से हो खैकुन्नी आमा सायद, पक्का नभएको कुरा आमा भन्नुपर्ने अरे यसलाई, खुल्सियो भन्नुपर्ने अरे यसलाई, खैकुन्नी मेरो विचारमा खफुचिबुल सल्सी आगो इसुल गर्यो, फर्मा जडान गर्दैछ होला, सायद फर्मा जडान गर्दैछ होला अरे, अनुमानित कुरा अरे, फिक्स कुरा थाहा छैन। यहाँ भन्नु पर्यो फान्जाङनिम क्याप्टेनजी हो युसुफ सिनन सिगम भयो, युसुफजीले अहिले के गर्दैछ खुल्से हो आमा भन्नु पर्यो अरे। कंक्रिट थासर आगो इसुल गर्यो, मसला खन्याउँदैछ होला। यहाँ दा हटाउने होइन, अनि यहाँ गो इसुल गर्यो लगाइदिने, अहिलेको कुरालाई गो लगाइदिनु मेरो। गोइत्ता भने के हो? गोइत्ता दही, प्रेजेन्ट कन्टिन्युस टेन्स, त्यसमा उता लगायो फेरि उल गर्यो र रियल गर्यो। अनि फेरि भन्नु पर्यो अरे फान्जाङनिम क्याप्टेनजी हो युसुफ सिनन सिगम हो, युसुफजीले चाहिँ अहिले के गर्दै हुनुहुन्छ? खुल्से हो खैकुन्नी आमा सायद फेगुन छागबुल आगो इसुल गर्यो, रडलाई बाँध्ने काम गर्दैछ होला, सर्टिङको काम गर्दैछ होला। त्यस्तै फेरि अर्को भन्नु पर्यो फान्जाङनिम क्याप्टेन जे हो युसुफ सिनन सिगम भयो, युसुफजी चाहिँ अहिले के गर्दैछन्? खुल्से हो आमा खफु छिबुल छेगर आगो इसुल गर्यो, सायद फर्मा हटाउँदैछन् होला, छेगेर आधाबाट दा हटाउनु गो इसुल गर्यो दही छ होला।
Connected.
오늘은 거푸집을 설치해야 할 텐데 웨지핀하고 플랫타이는 가져왔죠? 네.
फान्जाङले भन्छ 오늘은 आज चाहिँ खफुचिबुल 설치해야 할 텐데 फर्मालाई जडान गर्नुपर्ने भएकोले हो, जडान गरिन्छ होला। विची पिन आगो, विची पिन र प्लेट थाइनन खाजे वासो, प्लेट टाई लिएर आउनुभयो।
बाँध्ने पिन अनि टाई लिएर आउनुभयो।
네, 가져왔습니다.
네, 가져왔습니다. यास लिएर आएँ।
그런데 외지핀하고 플랫타이를 어떻게 사용해야 돼요?
그런데 तर नि 외지핀하고 플랫 타이를 어떻게 사용해야 돼요? 외지핀 र प्लेट टाई कसरी प्रयोग गर्नुपर्छ?
양 옆에 거푸집은 외지핀으로 고정하고 마주보는 거푸집은 플랫타이로 고정하면 돼요.
양 옆에, 양 भनेको के यहाँ? दुवै छेउको 거푸집은 फर्मालाई, फर्मा चाहिँ वेजिफिन हो। यो वेजे पिनद्वारा खोजङ्गाको फिक्स गरेर टाइट गरेर माजुफोनुन आम्ने सामने देखिने वारपारको 거푸집은 फर्मालाई प्लेट टाइरो प्लेट टाईद्वारा खोजङ आमेन त यो टाइट गर्यो भने हुन्छ, फिक्स गर्यो भने हुन्छ। यसरी यसलाई यसरी फिक्स गरेर अनि त्यसपछि यो टाईद्वारा वारपार देखिने यसलाई यसरी गर्यो भने हुन्छ। 그리고 가장 아래에 있는 र सबभन्दा तल भएको
그리고 가장 아래에 있는 거푸집은 콘크리트를 타설할 때 하중을 많이 받으니까 플랫타이를 두 개씩 쓰고요. 알겠습니다.
그리고 र 가장 아래에 있는 सबभन्दा तल भएको 거푸집은 फर्मा चाहिँ 콘크리트를 타설할 때 मसला खन्याउँदाखेरि 하중을 많이 받으니까 दबाब धेरै पाउने भएकोले फ्लेट थाइरो रोल यो प्लेट टाईलाई थुगेसिक दुईवटाको दरले सुगोयो प्रयोग गर्नुहोला। तलतिर त के हुन्छ, मसला खनाउँदा अझ प्रेसर आउन सक्छ, दबाब आउन सक्छ। तसर्थ तल्लो भागमा के गर्नुहोला, दुईटा टाई प्रयोग गर्नुहोला, दुईटा टाईको दरले प्रयोग गर्नुहोला भन्यो। 알겠습니다. बुझेँ हजुर।
그런데 거푸집을 설치하고 나면 바로 콘크리트를 타설해요?
그런데 तर नि 거푸집을 설치하고 나면 फर्मालाई जडान गरिसकेपछि 바로 콘크리트를 타설해요. तुरुन्तै मसला खन्याइन्छ। फर्मा जडान गर्ने बित्तिकै हामीले मसला खन्याउने हो। 체결 상태도 확인하고 प्रक्रियाको प्रोसेसको अवस्था पनि चेक जाँच गर्नुपर्छ र 타설 준비도 खन्याउने तयारी पनि हेया दैनिका गर्नुपर्ने भएकोले हारो इथुल 정도는 1-2 दिन जति चाहिँ किदारिया हाल गर्यो पर्खिनु पर्छ होला। यो छेगेल भनेको के हो? छेगेल, छेगेल आधा भनेको के? प्रोसेस भनेको प्रोसेस, चाहे त्यो बाँध्ने प्रोसेस भयोस्, त्यहाँ हटाउने प्रोसेस भयोस्, त्यहाँ त्यसलाई पास गर्ने प्रोसेस भयोस्, प्रोसेस प्रक्रिया।
대답해 봐요. जवाब दिइहेर्नुहोस्। 아래쪽 거푸집에 플랫 타일을 몇 개 사용해요? तल्लो भागतिर फर्मामा चाहिँ टाई कतिवटा प्रयोग गरिन्छ? थुगेसिक सा용해요। दुईटाको दरले प्रयोग गरिन्छ। युनियन मोयो कारण के हो? त्यहाँ के आउँछ? दबाब आउँछ। दबाब आउने भएकोले त्यो दबाबमा परेर लिक हुन सक्छ, टुटफुट हुन सक्छ। हाजुङल मानी फादुनिका प्लेट थाइरल थुगेसिक सुगोयो भने नि यहाँ दबाब धेरै प्राप्त गर्ने भएर प्लेट टाई चाहिँ दुईवटाको दरले प्रयोग गर्नुहोस्। खपुचिप सल्सीका कुन्नामेन महसुले हो। खपुचिपको जडानको काम सिद्धियो भने के गर्नुपर्छ त भन्दा छेगेल साङथेदो वागिनागो प्रक्रियाको प्रोसेसको अवस्था पनि चेक जाँच गर्ने र अब हुन्छ कि हुन्न भन्ने प्रक्रिया पनि चेक जाँच गर्ने। अनि थासल छुनबिदो या थेनिका खन्याउने तयारी पनि गर्नुपर्छ। या दियो गर्नुपर्छ। छिसिदैन फियोनुल वार्युङ आयो थेवा फुस्यो। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरिहेर्नुहोस्। छलगुन खेलसोक छागबोल माछिदा रड बाँध्ने काम सिद्धिनु। खपुचिप सल्सी फर्मा जडान छलगुन खेलसोक रड बँधाई। छलगुन खेलसोक छागबोल माछियनुन्दे रड बुनाइको यो सर्टिङको काम सिद्धिएकोले हो। ओनुल खपुचिप सल्सी एदो दियो। आज फर्मा जडान गरे पनि हुन्छ। खपुचिप सल्सिनुन नेल हाल गर्यो। फर्माको जडान चाहिँ भोलि गरिन्छ होला। इरी कुन्ना सिमेन्ट चोम सुइसेयो काम सिद्धियो भने केही रेस्ट गर्नुहोस्। क्रम त्यसो भने स्विगी जने रेस्ट गर्नुभन्दा अगाडि छलगुन ख्यसोक साङतेरुल रडको बँधाइको अवस्थालाई हाम्बन थ छमगमे फोके सुमिदा एकचोटि अझै निरीक्षण गरी हेर्नेछु। त्यस्तै खपुचिप सल्सिरुल वाल्यो आधा फर्मा जडान कम्प्लिट हुनु, यो वाल्यो आधा अनि के कम्प्लिट हुनु, पुरा हुनु। अनि कंक्रिट थासल खपुचिप सल्सी कङ्क्रिटको खनाइ अनि फर्माको चाहिँ जडानलाई अब हामीले यहाँ वाक्यमा प्रयोग गर्नु पर्यो अरे। वाक्यमा प्रयोग गर्दा खपुचिप सल्सी रुल वाल्यो हेर्नुन्दे फर्मा जडानको काम कम्प्लिट गरेकोले हो। ओनुल खपुचिप सल ओनुल कंक्रिट थासर हेदो यो आज मसला खन्याए पनि हुन्छ। कंक्रिट थासरुन नेल हाल गर्यो, मसला खन्याउने काम चाहिँ भोलि गरिन्छ होला। इरी कुन्ना सुम्यान काम सिद्धिएको छ भने चोम सुइसे हो, केही रेस्ट गर्नुहोस्। फ्रम स्विगी झने त्यसो हो भने रेस्ट गर्नुभन्दा पहिला खपुचिप सल्सिरुल सल्सी साङथेरुल फर्मा जडानको अवस्थालाई चाहिँ हाम्बन थ छमगमे फोकेसिमिदा एकचोटि अझै निरीक्षण गरी हेर्नेछु।
युङयान फियोङ महत्त्वपूर्ण अभिव्यक्ति। छाल फोगो राम्रोसँग हेरेर ताराए भयो पछ्याइ हेर, पछ्याइ हेर्छु, राम्रोसँग हेर अनि मलाई पछ्याउ, फलो गर अरे। फान्जाङनिम क्याप्टेनजी हो, अत्तके हान्जी हानबनमान थ फोय छुस्यो कसरी गर्ने हो होइन, एकचोटि मात्र अझ देखाइदिनुहोस्। बुझिन, एकचोटि अझै सिकाइदिनुहोस्। आरास बुझेँ, भनेको कुरो बुझेँ। थासी हाम्बन एकचोटि अझै फेरि छाल फोगो ताराए भयो, राम्रोसँग हेरेर पछ्याउ, मलाई फलो गर, मैले जे जे गर्छु त्यही त्यही अर्कोचोटि गर भने। ल यसलाई छोडेर रिडिङतिर जाऊँ न, यो आधा गल्चो हुन्छ कि फेरि, यो नपढिकन फेरि यो मिलाउने होइन। ल दुईबाट जाऊँ। छलगुन रड, खम्मुर भवन, सिमेन्ट सिमेन्ट, खपुचिप फर्मा। यहाँ के भन्छन् यो फर्मालाई के भन्छन् नेपालमा? नेपालमा पछि निकाल्ने सिस्टम हुन्छ नि त, त्यो टिनको हाल्ने अनि ढलानको तल राखिन्छ। सटिङ भनेको त रड बुन्ने काम हो, त्यो पहिला फ्रेम बनाएर राखिन्छ अनि त्यो फ्रेमलाई पछि उक्काएर निकाल्ने हो, अनि अर्का ठाउँ लैजाने मान्छे ठेकदारले। फर्मा नै भन्ला बरु। सटिङ भनेको त रड बुन्ने काम हो, त्यो रड बुन्नभन्दा तल अब यो पिलरलाई यो दलिनहरूलाई यसलाई बनाउन पर्यो भने त्यसको तल यो ढलान गर्नुभन्दा तल राखेको हुन्छ नि, नत्र ढलान गर्दा त सबै चुहिएला नि तलतिर हो, त्यो अड्काउने अनि त्यो फिक्स भएपछि निकाल्ने हो, त्यसलाई भनिएको फर्मा भने। ल यी चाहिँ अब सल्सी आधा भन्ने बित्तिकै फर्मालाई जडान हुन्छ। सल्सिया मिदा यी छागाबेनुन यो काममा चाहिँ प्लेट टाई वा प्लेट टाई र भिजी फिनी फिरियो मिदा यो दुईटा चिज आवश्यक पर्छ अरे। हाम्रो काँटी ठोकेर के गरेर कसो गरेर मिलाउँछन् उनीहरूले चाहिँ टाई र ऊ लगाएर त्यसलाई कसेर मिलाउँछन् भनेको। जस्तै टेन्ट लगाउँदाखेरि दुईटा के भन्ने त्यो ठुला सरिया फलामका ठुल्ठुला दुईटा चिजलाई बाँध्न पर्यो भने त्यो कस्ने एउटा नट बोल्ट र अनि त्यो टाई लिएर आएको हुन्छ, हो ती दुईटा चाहियो भनेको। ल थासर आनुन खन्याउने, हेछे आनुन हटाउने, खम्सा आनुन रुजु गर्ने अनि सेगर आनुन प्रोसेस गर्ने।
प्रक्रिया मिलाउने। 오늘은 콘크리트를 आज चाहिँ कङ्क्रिट 타설하는 날입니다. खन्याउने दिन हो। 곧 공사장의 तुरन्तै निर्माणाधीन क्षेत्रमा 콘크리트를 믹서 트럭이 도착할 겁니다. कङ्क्रिटको मिक्सर ट्रक पुग्नेछ। कङ्क्रिट मिक्सर ट्रक भनेको रेमिखोन। रेमिखोन भनेको के अरे? मसला गाडी भनेर बुझ्नुहुन्छ के बुझ्नुहुन्छ अब तपाईँ? 빈칸에 들어갈 가장 알맞은 표현을 골라 문장을 완성하세요. 묶어야 고정할 수 있습니다. बाँधियो भने फिक्स गर्न सकिन्छ। खाराया 고정할 수 있습니다. परिवर्तन गरियो भने फिक्स गर्न सकिन्छ। खुबुरेया 고정할 수 있습니다. बङ्ग्याइयो भने फिक्स गर्न सकिन्छ। थोरेनिरा 고정할 수 있습니다. काटेर निकालियो भने फिक्स गर्न सकिन्छ। खोजङादा अनि के अरे? फिक्स गर्नु। आया अया भने के अरे? आया अया यो भनी मात्र हैन, यो भनी मात्र, यो भनी मात्र। आया अया हादा दोइदा भनेको बल्ल नुपर्छ। 철근을 튼튼하게 고정하면 रडलाई बलियोसँग 고정하면 फिक्स गरियो भने 콘크리트를 부어도 कङ्क्रिट 부어도 फैलियो भने पनि 철근이 움직이지 않습니다. Rod हलचल गर्दैन। 철근을 고정할 때는 रडलाई फिक्स गर्दाखेरि चाहिँ खेलसोक सन्ग्वा खेलसोक हेन्डिल्लो रड बाँध्ने तार र रड बाँध्ने हेन्डिलद्वारा औजारद्वारा छाल राम्रोसँग मुगया बाँधियो भने मात्र खोजङासी सिमिदा फिक्स गर्न सकिन्छ, टाइट गर्न सकिन्छ। ल यति गरौँ, यो फेरि त्यस्तो पढ्न चाहिन्छ।